प्रदीप जयसवाल। एकैछिन यो भिडियो हेरौँ है त। यो भिडियो हेरिसकेपछि फेरि हामी आउनेछौँ, फेरि कुरा गर्नेछौँ। एकैछिन यो भिडियो हेरौँ है त।
122. 124. Good ball, good ball. Right, ready, ball. 125. आफ्नै रेकर्ड बिट गर्यो। 122.
ठिक छ, टेक your time. लामो सास फेऱ्यो। Good, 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 good. अहिले।
Right, this is the last ball. उहाँले आफ्नै रेकर्ड बिट गरिसक्नुभयो र हालसम्मकै रेकर्ड पनि बिट गरिसक्नुभयो। He was the highest during the hunt. मैले अघि पनि भने, 124 kilometer per hour थियो भने आज उहाँले 125 kilometer per hour हाल्नु भएको छ। One last ball to go. It's all yours. 125. Well bowled, well bowled.
Hello guys, कस्तो लाग्यो हजुरलाई यो भिडियो? यो भिडियोमा उनले बल एभरेज बल 122, 125, 122, 125, 122, 125 हरेक बल फालिरहेको छ। के अब यिनको नेपाली क्रिकेटले एउटा नयाँ मिडियम पेसर बलर पाएको हो त? राम्रो लेफ्ट आर्म बलर पाएको हो त? उनलाई यो भिडियो पुरा हेरिसकेको भए हजुरले जानकारी पाइहाल्नुभयो। अब चेन्नईमा गएर प्र्याक्टिस गर्नको लागि चाहिँ क्यानले अनिखेरि नेपाली क्रिकेटले उनले पठाउने भएको छ।
खुसी लाग्छ आज।
यस्तो गुड न्युज आइरहेको छ नेपाली क्रिकेटको लागि, यस्तो बढिया न्युज हो नि हामी सबैको लागि।
कम्पिटिसन।
यस्तो सानो स्तर, यस्तो एउटा सानो कम्पनी भनौँ, एउटा सानो एउटा प्राइभेट सेक्टर हो नि त होल्डिङ। प्राइभेट सेक्टरबाट अनि स्पोर्टको लागि यत्रो ठुलो पहल हुनु भनेको एउटा होल्डिङमा काम गर्ने, एउटा सुबेसुमा काम गर्ने, एउटा कुनै प्राइभेट सेक्टर, कुनै फलफुल पसलमा काम गर्ने, कुनै इलेक्ट्रिक पसलमा काम गर्ने, कुनै दोकानमा काम गर्ने, कुनै ब्याङ्कमा काम गर्ने व्यक्तिले अहिले त्यो व्यक्तिको करियर बन्छ। त्यो उसलाई कुन कुरामा इच्छा छ, त्यो कुरामा त्यही काम गर्दा गर्दै उसले समय नहुँदा नहुँदै त्यो काम गर्दा कति हुन्छ नेपालमा 12,000, 15,000 स्यालेरी भएकोले अनि उसले त्यसबाट भविष्य खोज्दाखेरि भविष्य पनि पाउने भयो के। कुनै इन्सुरेन्समा काम गर्ने, कुनै ठाउँमा काम गरिरहेको महिनाको 12,000 रुपियाँ स्यालेरी भएको मान्छेले त्यही इन्सुरेन्समा काम गर्दै जाँदाखेरि प्राइभेट सेक्टरहरूबाट, कुनै पनि प्राइभेट सेक्टरहरूबाट गर्न खोज्यो भने चाहिँ ठुलो स्तरमा त्यसको परिणाम निकाल्न चाहिँ सक्दो रहेछ भन्ने कुरा एउटा होल्डिङ ज्वलन्त उदाहरण बनेको छ। होल्डिङ धेरै नै एकदम सपोर्टिभ है। होल्डिङ नेपाली क्रिकेटसँग एकदमै सपोर्टिभ। किन भन्दाखेरि होल्डिङले अहिले जसरी जस्तो काम गर्यो, अर्ना बियरले जस्तो काम गरिरहेको छ, डिस होमको पनि नाम लिन सकिन्छ हामी। यस्तो सपोर्टिभ भयो भने चाहिँ क्रिकेटलाई चाहिँ नेक्स्ट स्टेपमा जान्छ। अझै अर्को अब यो त एउटा सानो प्रयास हो नि, एउटा प्लेयरको जिन्दगीको गोरेटो खोलिदियो नि त। उसले 10,000को नोकरी गरिरहेको मान्छेलाई अहिले अनि अर्को 14 वर्षको भाइले 120को 22को स्पिड फालिरहेको छ, त्यसको करियर पनि बन्यो अब। अनि यो जयसवालको 125को स्पिड फाल्छ, लेफ्ट आर्म बोलर छ। यो भविष्यको लागि नेपालको मिडियम पेसर बोलर पनि बन्न सक्छ कि। त्यो भएर किप लभिङ होल्डिङ, एकदमै राम्रो काम गर्यो। उसको भविष्य, उज्जवल भविष्यको चाहिँ हामीले कामना गरौँ। चेन्नई गएर प्र्याक्टिस गर्ने चाहिँ नेपालले वातावरण मिलाउनेछ, क्यानले अथवा यो होल्डिङले, अब कसो गरी मिलाउने हुन्। निकै राम्रो होल्डिङले गरिरहेको हुन्छ, फुटबल पनि यस्तै प्रतियोगिता गरिरहेको हुन्छ, क्रिकेट पनि गरिरहेको हुन्छ, तर निकै मजा आउँदो प्रतियोगिता लाग्यो मलाई चाहिँ। किन भन्दाखेरि ग्रास रुटको प्लेयर जसको बिहान साँझ प्र्याक्टिस गर्ने मन छ, क्रिकेट छ, मतलब उसको खुबी छ तर देखाउनलाई उसको अप्सन छैन, तर उसले काम गरिरहेको मान्छे कुनै ठाउँबाट अप्सन आइदियो, अब एक वर्ष दुई वर्ष उसले काम गरेको कति भएको थियो, एउटा मौका आइदियो, उसले बल फाल्यो, उसँग थियो क्षमता, क्वालिफिकेसन थियो, क्वालिटी, अनि त्यो ट्याक्क चान्स पायो। त्यो भएर निजी क्षेत्रबाट अब एनपिएल हुने भनिरहेको छ, नेपाल प्रिमियर लिग, त्यसबाट पनि डोमेस्टिक केटाहरू चाहिँ धेरै निस्किनेछन्। अनि हामीसँग भएको गुलसन झा जस्तो, विवेक यादव जस्तो खेलिसकेको तर अनुभव नभएको प्लेयरलाई पनि एनपिएल जस्तो लिग भइसकेपछि बाहिरबाट आक्खा आक्खा प्लेयर, सिकन्दर रजा लगायतको यस्तो प्लेयरहरू, वेस्ट इन्डिजको सन विलियमसन, थोमस सोमसलाई बोलाउन सक्यो भने पनि, अनि पाकिस्तान शाहिद अफ्रिदी यस्तोहरूलाई बोलाउन सक्यो भने पनि एक्सपिरियन्स साटासाट गर्दाखेरि चाहिँ डेभलप हुनेछ जस्तो लाग्छ। नेपालले अब क्रिकेटिङ कल्चर चाहिँ अलिकति डेभलप सानो प्रयास गर्दै गर्दै गयो भने चाहिँ अवश्य सम्भव छ। निजी क्षेत्रको लागि र वर्ल्डिङको लागि धेरै धेरै शुभकामना र प्रदीप जयसवालको उज्जवल भविष्यको शुभकामना है।